के गरेर जलाउनुपर्छ? भागवत पढाएर गराउनुपर्छ, वेद पढाएर गराउनुपर्छ। म फेरि पनि तयार छु। त्यसको लागि तपाईहरु सम्पूर्णलाई म welcome, शुभकामना पनि दिन चाहन्छु, तपाईहरुलाई म स्वागत पनि गर्न चाहन्छु। पार्टीको झन्डा किन जलो भन्ने एक किसिमको तपाईहरुमा चाहिँ धारणा होला। मलाई केही पनि डर छैन, किनभने मैले महान कार्य गरेको छु। मैले 3 करोड नेपाली जनताको मनमुटुमा भएका विभिन्न प्रश्नहरूलाई उजागर गर्नका निमित्त त्यो एउटा चाहिँ मैले एन्सर दिए हो, त्यसको उत्तर दिए हो। मैले एउटा महान, मलाई लाग्छ मैले एउटा महान कार्य गरेको छु। नेपालको झन्डालाई हामीले चाहिँ अब बोक्नुपर्छ। चन्द्र र सूर्य राष्ट्र अङ्कित झन्डालाई अब हामीले उचाल्न सक्यौँ भने मात्रै नेपाली नागरिकको परिचय दिन सक्छौँ भनेर हामीहरूले यो गीतमा चाहिँ त्यो पार्टीका झन्डाहरूलाई चाहिँ तिलाञ्जली दिएको, जलाइएको। यदि
हामीले खिच्न पाइरहेछौँ, स्वतन्त्रता पाइरहेछौँ, प्रेस स्वतन्त्रता आयो, धर्मनिरपेक्षता आयो, धेरै कुरा आयो नेपालमा, गणतन्त्र आयो, राजा फालियो।
धर्म
यसमा तपाईँको सन्तुष्टि छैन?
राजा फाल्नु र छैन, राजा फाल्नु र गणतन्त्र आउनु होइन, होइन।
त्यसो भए राजा आउनुपर्छ भन्ने तपाईँको धारणा हो?
जनताले के पाए त? नागरिकको जीवनमा के कति परिवर्तनहरू भए त?
परिवर्तन त त्यही भयो कि तपाईँले अहिले झन्डा जलाउन पाउनुभयो, नत्र पाउनुहुन्थेन, पहिला पाइन्थेन।
पहिला पनि पाइन्थ्यो। सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, मैले दल र देश गीतमा नेपालका केही पार्टीहरूको झन्डालाई चाहिँ तिलाञ्जली दिएको, जलाएको विषय जस्तो एउटा पवित्र विषयमा चाहिँ तपाईहरु एउटा चाहिँ महत्त्वपूर्ण समय लिएर यहाँ चाहिँ भलाकुसारीको निमित्त पाल्नु भएको छ। यहाँहरू सबैलाई म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म तपाईहरु उपस्थित हुनुभएको छ, पार्टीको झन्डा किन जलो भन्ने एक किसिमको तपाईहरुमा चाहिँ धारणा होला। त्यो धारणालाई आज मैले चिर्नै पर्छ, त्यो तपाईहरुको धारणालाई आज मैले भन्नै पर्छ। यो 3 करोड नेपाली जनताको धारणा हो यो। किनभने मैले यो दल र देश गीतमा विगत 2007 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपाली जनताहरू त्यही दलका रबर स्ट्याम्प भए। यहाँ नेपालको झन्डा बोक्नको लागि त्यत्रो प्रोत्साहन दिइएन जति पार्टीको झन्डा बोक्नका निमित्त दिइन्छ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि यो पार्टीको झन्डा बोक्दाखेरि देशको दुर्गति, देशको अवस्था आज यो स्थितिमा पुगिसक्दाखेरि यसको जिम्मेवार को हो त भनेर भन्दा यसको जिम्मेवार हामी सम्पूर्ण नेपाली नागरिकहरू हो। हामीहरूले सही व्यक्तिको पहिचान गर्न नसकेको कारणले गर्दा सधैँभरि यही गलत एउटा चाहिँ व्यक्तिहरूलाई चाहिँ सत्ताको बागडोरमा हामीले राख्ने जुन खालका गतिविधिहरूमा हामी संलग्न भयौँ, उनीहरूलाई हामीहरूले चाहिँ जितायौँ, पटक पटक त्यही सत्ताको कुर्सीमा हामीहरूले चाहिँ उनीहरूलाई विराजमान गरायौँ। त्यसको प्रतिफलको रूपमा आज यो मुलुकको दुर्गति यो भोग्नु परिरहेको छ। मेरो विशेष गरेर यो दल र देश गीतमा चाहिँ यही समसामयिक नेपालको राजनैतिक परिप्रेक्ष्यहरूलाई चाहिँ यही वृत्तान्तलाई चाहिँ आधार बनाएर चाहिँ यो गीत चाहिँ निर्माण गरिएको हो।
जस्तो झन्डा त जलाउनु भएन तपाईँले, के धम्की अथवा तपाईँलाई के डर त्रास छ र त्यस्तो?
मलाई केही पनि डर छैन, किनभने मैले महान कार्य गरेको छु। मैले 3 करोड नेपाली जनताको मनमुटुमा भएका विभिन्न प्रश्नहरूलाई उजागर गर्नका निमित्त त्यो एउटा चाहिँ मैले एन्सर दिए हो, त्यसको उत्तर दिए हो। मैले एउटा महान, मलाई लाग्छ मैले एउटा महान कार्य गरेको छु।
तपाईँले साङ्केतिक रूपमा पनि त जलाउन सक्नुहुन्थ्यो नि, डाइरेक्ट त्यसरी झन्डा जलाउन त आवश्यक थिएन होला।
होइन, अब हामीले आवश्यक थियो आवश्यक थिएन भनेर भन्दा पनि यो देशको आवश्यकता के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन? यो देश सबैभन्दा ठुलो सङ्कटमा छ नि त अहिले। त्यो तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकले देखेको भोगेको कुरा हो, होइन? किनभने यही दलीय झन्डा बोकेको कारणले गर्दा, दलीय स्वार्थ बोकेको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, सिक्किम भन्ने कुनै समयमा सिक्किम पनि एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ हिस्सा थियो। त्यो देशमा आज नेपालीहरू, त्यो देशमा अहिले पनि त्यो नेपाली नागरिकहरू बसोबास गर्छन्, तर तिनीहरूले भारतीय नेपाली नागरिक भएर बाँच्नु परेको पीडा तपाईँहरूलाई थाहा होला। हो, त्यो पीडा नहोस् नेपालमा भनेर हामीले केही समयका निमित्त अब हामी दलको झन्डा बिसाउँ र नेपालको झन्डालाई हामीले चाहिँ अब बोक्नुपर्छ। चन्द्र र सूर्य राष्ट्र अङ्कित झन्डालाई अब हामीले उचाल्न सक्यौँ भने मात्रै नेपाली नागरिकको परिचय दिन सक्छौँ भनेर हामीहरूले यो गीतमा चाहिँ त्यो पार्टीका झन्डाहरूलाई चाहिँ तिलाञ्जली दिएको, जलाइएको। यदि तपाईँहरूलाई आपत्ति लाग्छ भने म फेरि पनि भन्न चाहन्छु, हो तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, पार्टीको झन्डा मैले बारम्बार भनिसकेँ किन जलाएको भनेर।
प्रमुख पार्टीकै झन्डा चाहिँ किन जलाउनु पर्ने आवश्यकता किन?
किनभने यो देशमा पार्टीको झन्डा बोकेको कारणले युवाहरूलाई त्यो पार्टीको रबर स्ट्याम्प, पार्टीको सुन्नुहोस् सुन्नुहोस्, किनभने जसको जसको हाली मुहाली छ यो देशमा, विगत 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि जसको हाली मुहाली रह्यो यो देशमा, तिनीहरूले यो देशको शासन व्यवस्थालाई सत्ताको सिँढी बनाएर विभिन्न चुनावको माध्यमद्वारा विभिन्न प्रजातन्त्रको आवरणमा कहिले पञ्चायतलाई तेर्स्याएर, कहिले प्रजातन्त्रको नाममा, कहिले बहुदलीय जनवादको नाममा, कहिले गणतन्त्रको नाममा चाहिँ यो देशलाई चाहिँ लुट्ने यस्ता तथाकथित दलालहरूको विरुद्धमा मैले जुन एउटा चाहिँ अभियान सुरु गरेको छु, त्यसलाई चाहिँ हाम्रो वरिष्ठ एकजना चाहिँ व्यक्तित्व हुनुहुन्छ राजु लामा, उहाँले चाहिँ त्यसैलाई फलो गर्दै उहाँले चाहिँ फेरि पनि दल छ देश छैन भन्ने चाहिँ एउटा गीत निकालेर चाहिँ नेपाली 3 करोड नेपाली जनताको मनमुटुमा बस्न सफल गीत बनाउनु भएको छ।
होइन, पार्टी त धेरै छन् नि त सर, त्यो चारवटै पार्टीको झन्डा चाहिँ किन जलाउन आवश्यकता तपाईँलाई?
म उहाँलाई यही चाहिँ कार्यक्रमबाट उहाँलाई म सल्युट गर्न चाहन्छु र मैले जुन सुरुवात गरेको छु अब त्यो प्रत्येक नेपाली नागरिकले अब यो कार्यको थालनी गर्न जरुरी छ। मैले मेरो यो अभियान हो, यो अभियानलाई अब प्रत्येक नेपाली नागरिकले चाहिँ एउटा चाहिँ सिद्धान्त बनाएर अगाडि बढ्न सकेको खण्डमा मात्र यो देशको र नेपाली जनताको यो देशको भविष्यको ग्यारेन्टी छ, नत्र भनेदेखि छैन।
जस्तो जति ठुला दलहरूको गैर जिम्मेवारको कारण अहिले देश यस्तो अवस्थामा छ होइन, त्यतिकै जिम्मेवार त राप्रपा नेपालको झन्डा पनि थियो होला, त्यो चाहिँ किन जलाउनु भएन?
हजुर हजुर,
के तपाईँ राप्रपाकै मान्छे हो त?
राप्रपा नेपाल, तपाईँले राप्रपा नेपालको जुन कुरा गर्नुभयो, तपाईँले इङ्गित गर्नुभएको राप्रपा नेपालको किन जलेन, कतै राप्रपा नेपालको मान्छे पो हो कि भन्ने खालको तपाईँको जुन चाहिँ मैले स्पष्ट रूपमा बुझ्न सक्छु। हेर्नुहोस् है, त्यो हुँदाखेरि मैले त्यहाँ के भनेको छ भने धर्मको नाममा राजनीति गर्ने राप्रपा नेपाललाई पनि मैले छोडेको छैन। म यो यत्रो तपाईँहरूको मासमा म यो जानकारी गराउन चाहन्छु। यदि धर्मको नाममा राजनीति यदि कसैले गर्छ, यदि जातको नाममा राजनीति यदि कसैले गर्छ, यदि यो माटोको नाममा, यो भूगोलको नाममा, यहाँका सम्पूर्ण चाहिँ नेपालका चाहिँ पहिचानका नाममा चाहिँ जसले राजनीति गर्छ तिनीहरूलाई अब हामी जस्ता स्वतन्त्र युवाहरूले कदापि छोड्नेवाला छैनौँ। किनभने हाम्रो लागि सबैभन्दा ठुलो कुरा देश हो, त्यो देश नै बच्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ गीतमा चाहिँ स्पष्ट सन्देश दिएको छ। अब मलाई धेरैजनाले प्रश्न गर्नुभएको छ, तपाईँले पार्टीको झन्डा किन जलाउनु भयो? तपाईँहरूको प्रश्न छँदैछ, तर तपाईँहरूको प्रश्नको अलावा पनि मलाई धेरैले क्वेसन गर्नुभएको छ, मैले के गल्ती गरेँ, के गल्ती गरेँ? मैले उहाँहरूलाई बारम्बार भन्ने गरेको छु, मैले उहाँहरूलाई बारम्बार भन्ने गरेको छु, यदि मैले यो पार्टीको झन्डा जलाउँदै गर्दाखेरि तैँले एक्लैले जलाइस्, यो काम त प्रचण्डको हातबाट हुनुपर्थ्यो, यो काम त शेरबहादुर देउवाको हातबाट हुनुपर्थ्यो, यो काम त बाबुराम भट्टराईहरू केपी खड्गप्रसाद ओलीको हातबाट हुनुपर्थ्यो, यो चाहिँ तैँले गल्ती गरिस् भनेर यदि कसैले मलाई भन्छ भने म यहाँबाट के जानकारी गराउन चाहन्छु भने ठिक छ, म उहाँहरूलाई साँची राखेर फेरि पनि दलको झन्डा जलाउन तयार छु।
पार्टीका झन्डा जलाएर गल्ती गर्नुभयो नि त।
म एउटा नेपालको स्वतन्त्र नागरिकको हिसाबले के गरेर जलाउनुपर्छ, भागवत पढाएर गराउनुपर्छ, वेद पढाएर गराउनुपर्छ, म फेरि पनि तयार छु। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई म welcome, शुभकामना पनि दिन चाहन्छु, तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। गरौँ, यो देश बचाउनु छ। यो देश बचाउनका निमित्त हामीले नेपाली नागरिकको तर्फबाट जे जे कर्म गर्न छोड्दैन अब त्यो हामी गर्न नचुकौँ। तपाईँहरू पत्रकारको धर्म के हो? तपाईँहरू पत्रकारको धर्म पनि यो राष्ट्र बचोस् भन्ने हो। यो राष्ट्रको पत्रकारिता तपाईँहरू चौथो अङ्ग हो। यो चौथो अङ्गको काम गर्दै गर्दाखेरि तपाईँहरू पनि एउटा चाहिँ सत्य समाचार सम्प्रेषण गर्ने क्रममा तपाईँहरू पनि यो राष्ट्रकै निम्ति अहोरात्र दिन रात नभनिकन खटिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णको दायित्व हो, सम्पूर्णको कर्तव्य यो राष्ट्र बचाउनु। यो राष्ट्र नै सबैभन्दा सर्वोपरि हुन्छ।
तपाईँ कुन पार्टीको हुनुहुन्छ त्यसो भए?
म कुनै पनि पार्टीमा छुइनँ, म एकदम स्वतन्त्र युवा हो।
भोट त हाल्नुभयो होला नि आज त।
मैले अहिलेसम्म भोट हालेको छैन।
अनि तपाईँ आफैले भोट हाल्नु भएको रहेछ, अनि कसरी तपाईँको भोटको सदुपयोग हुन्छ त?
भोट किन हाल्ने, कसलाई हाल्ने? भोट हाल्न लायक को छ यो देशमा भन्नुहोस् न मलाई? यो देशमा भोट हाल्न लायक को छ? र भोट हालेका नेपाली जनताले के पाए त?
त्यसो भए तपाईँ आफै पार्टी खोलेर एउटा पार्टी बनाए भइहाल्यो त।
जनताले के पाए? देशले के पाए त? नेपाली जनजीविकाको सवालमा के कति परिवर्तन भयो त? 2007 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि 3-4 पटक यो देशमा ठुला ठुला परिवर्तनहरू भएका छन्। तपाईँले के पाउनुभयो? तपाईँको परिवारले के पाए? तपाईँले के अपेक्षा गर्नुभएको छ? अहिले के पाइराख्नु भएको छ? त्यो तपाईँले कहिले सोच्नु भएको छ?
हामीले खिच्न पाइरहेछौँ, स्वतन्त्रता पाइरहेछौँ, प्रेस स्वतन्त्रता आयो, धर्मनिरपेक्षता आयो, धेरै कुरा आयो नेपालमा, गणतन्त्र आयो, राजा फालियो, त्यसमा तपाईँको सन्तुष्टि छैन?
धर्म राजा फाल्नु र छैन, राजा फाल्नु र गणतन्त्र आउनु होइन होइन।
त्यसो भए राजा आउनुपर्छ भन्ने तपाईँको धारणा हो?
तपाईँको प्रश्न कहाँबाट कसरी परिचालित भइरहेछ त्यो मलाई थाहा छैन। हेर्नुहोस् है, तपाईँले
परिचालित त तपाईँलाई भन्छन् मान्छेले, त्यत्रो पार्टीको झन्डा जलाउनु भयो भनेपछि तपाईँ परिचालित हो नि।
जुन किसिमको प्रश्न गर्नुभएको छ, यो देशमा पटक पटक परिवर्तन भएको छ। मैले अघि पनि भनेको छु, चाहे राजा होस्, चाहे गणतन्त्र होस्, चाहे बहुदलीय प्रजातन्त्र होस्, यो देशमा पटक पटक परिवर्तन हुन्छ। नेपाली जनताहरू परिवर्तनका भोका छन्। जबसम्म नेपाली जनताको चाहना र अपेक्षाहरू पूर्ण रूपमा चाहिँ एउटा परिवर्तनको रूपमा चाहिँ परिवर्तित हुँदैन, तबसम्म नेपाली नागरिकहरूले परिवर्तनको अपेक्षा गरिरहन्छन्। जस्तै 2007 सालमा प्रजातन्त्र आयो देशमा, 2046 सालमा बहुदल आयो यो देशमा, 2036 सालमा चाहिँ जनमत सङ्ग्रह गराइएको छ यो देशमा, 62-63मा पनि त्यो तपाईँको चाहिँ राजा फालेर चाहिँ गणतन्त्र ल्याउने चाहिँ जुन कालका गतिविधिहरू भए, तर देशले के पायो त? जनताले के पायो त? नागरिकको जीवनमा के कति परिवर्तनहरू भए त?
परिवर्तन त त्यही भयो कि तपाईँले अहिले झन्डा जलाउन पाउनुभयो, नत्र पाउनुहुन्थेन, पहिला पाइन्थेन नि त।
पहिला पनि पाइन्थ्यो। तपाईँलाई थाहा छ, म एउटा कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। हामी ती राजाहरूको विरोध गर्छौँ, म राजावादी होइन, म यहाँबाट स्पष्ट कुरा गर्न चाहन्छु। यदि नेपाली जनताले, म फेरि पनि भन्छु यहाँबाट, यदि नेपाली जनताले यो देशमा गणतन्त्र ठिक छैन, राजतन्त्र नै यो देशको हितमा छ भनेर भन्छन् भने त्यहाँ झन्डा बोकेर, पार्टीको होइन, नेपालको झन्डा बोकेर जान त्यो सक्ने त्यो हिम्मत र ल्याकत भएको व्यक्ति हो म।
किनभने यो देश बचोस्, यो देश बच्नुपर्छ र यो देशमा जसले शासन गर्दाखेरि यो देशको शासन सत्ता र नेपाली नागरिकहरू खुसी हुन्छन्, त्यो कुरामा मेरा कदमहरू चल्छन्, मेरा पाइलाहरू चल्छन्, मेरा हातहरू चल्छन् अनि मेरा आवाजहरू निस्किन्छन्।
भनेपछि नेपाली जनताले राजतन्त्र मान्यो तपाईँ राजतन्त्र मान्न तयार? भनेपछि नेपाली जनताले राजतन्त्र मान्यो भने तपाईँ मान्न तयार?
म मान्न तयार छु, किनभने जनताभन्दा ठुलो कोही पनि होइन। शेरबहादुरभन्दा जनताभन्दा शेरबहादुर ठुलो होइन, जनताभन्दा खड्गप्रसाद ओली ठुलो होइन। तिनै जनताले आज चाहिँ तपाईँको चाहिँ सत्तामा पुर्याएकाहरू आज तिनै जनतालाई चाहिँ तपाईँको चाहिँ आज के गरिरहेछन्? तपाईँको चाहिँ खाडी जस्तो देशमा चाहिँ तपाईँको चाहिँ 80 लाख नेपाली नागरिकहरू, हेर्नुहोस् के प्रतिगमन हो।
राजतन्त्रमा फर्किनु त प्रतिगमन हो नि फेरि।
पहिला कुरा त के छ भनेर भन्दाखेरि चाहिँ जसरी साम्राज्यवादी शब्दकोशमा बर्बरतालाई सभ्यताको रूपमा व्याख्या गरिएको छ, त्यसै गरी यहाँका दलाल चरित्र भएका चाहिँ तपाईँका तथाकथित तपाईँका चाहिँ गणतन्त्रवादीहरूले चाहिँ यहाँ अधोगमनलाई अग्रगमन भनेर अर्थ्याएका छन्। यो कुरा तपाईँ हामीले बुझ्ने कि नबुझ्ने? जसरी साम्राज्यवादी शक्तिले तपाईँको चाहिँ क्युबाको उन्नत जनतन्त्रलाई चाहिँ तपाईँको प्रतिगामी देख्छ, त्यसरी नै भुटानको चाहिँ एउटा चाहिँ प्रगतिशील राजतन्त्रलाई चाहिँ तपाईँको चाहिँ प्रतिगामी किन देख्छ? यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले सधैँभरि छातीमा हात राखेर गम्भीर भएर हामीले सोच्न जरुरी भइसकेको छ। हामी आज तपाईँहरू जसरी आज यहाँ तपाईँ क्यामेरा देखिरहेको छु म, यहाँ क्यामेरा तपाईँहरू जसरी लिएर खडा हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, यो राष्ट्र रह्यो भने मात्र तपाईँको पहिचान बच्छ, तपाईँको स्वाभिमान बच्छ अनि मेरो पनि बच्छ। त्यो कुरा तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन।
नेपाली झन्डा रहेमा, नेपाली दल रहेमा पो राष्ट्रियता स्वाभिमान बच्छ नि।
मैले त्यही भनिरहेको छु।
अनि तपाईँले त जलाउनु भयो नि त।
नेपालको झन्डा जलाएको छैन नि मैले। नेपालको झन्डा त म मेरो मृत्यु पछाडि पनि बच्नुपर्छ भनेर हिँडेको हो मैले।
नेपालको झन्डालाई जलाउने त तिनै झन्डाहरू हुन्, त्यही झन्डा मुनि लाखौँ कार्यकर्ताहरू छन्, करोडौँ कार्यकर्ताहरू छन्।
हेर्नुहोस् यो विषय कार्यकर्ता भन्ने कुरा ठुलो कुरा होइन। यो के गरियो त भनेर भन्दा सिक्किममा, अघि मैले सिक्किमको प्रश्न जोडेको थिएँ, फेरि पनि जोड्छु। सिक्किममा पनि तपाईँको चाहिँ प्रजातन्त्र ठुलो भनेर भन्न सिकाइयो। त्यहाँका लेन्डुप दोर्जेहरूले चाहिँ प्रजातन्त्र ठुलो भन्न सिकाइए, देश ठुलो कुरा हो भनेर भन्न कहिले पनि सिकाएन, जसको प्रतिफलको रूपमा त्यहाँका नागरिकहरू आज पनि खुम्चिन बाध्य छन्। हेर्नुहोस्, त्यस कारणले हामी नखुम्च्यौँ। तपाईँ हामी जस्तो सक्षम युवाहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ। आउनुहोस् तपाईँहरू, आउनुहोस् तपाईँहरू। कहिलेसम्म चाहिँ यी चाहिँ तपाईँका चाहिँ दलाल विदेशीका चाहिँ तपाईँको चाहिँ जुठो खाएर नेपालमा राजनीति गर्नेहरूलाई हामीले चाहिँ प्रोत्साहन गरेर यिनीहरूलाई हामीले सत्ताको सिँढीमा पुर्याउने।
तर म एउटा कुरा भन्छु सर है, तपाईँले बाटो बिराउनु भएछ।
हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
तपाईँले देश बनाउने मान्छे गीत बनाएर हुन्छ?
तपाईँहरूले पत्रकारिताको मार्फतमा जुन किसिमको गतिविधि गर्नुभएको छ, तपाईँहरूलाई लाग्छ यसले देश बन्छ?
तपाईँ भनिदिनुहोस् न आफै।
अनि तपाईँ भन्नुहोस् न।
होइन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु भनेपछि पत्रकारले कहिले उत्तर दिँदैन सर।
होइन, गीत एउटा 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 कुरा गीत सुन्नुहोस्, हरेक नेपाल देशमा भएका विकृति विसङ्गतिहरूलाई गीतको माध्यमद्वारा, कविताको माध्यमद्वारा, तपाईँका चाहिँ साहित्यको माध्यमद्वारा, लेखको माध्यमद्वारा चाहिँ यहाँका चाहिँ तपाईँका चाहिँ त्यस्ता खालका क्रियाकलापहरूलाई चाहिँ समेटिने गरिन्छ। यो गलत हो? तपाईँलाई लाग्छ यो कार्यले चाहिँ तपाईँको देशमा परिवर्तन हुँदैन, आमूल परिवर्तन हुँदैन? यो तपाईँको सङ्कुचित धारणा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूले अब छातीमा हात राखेर सोच्नुपर्ने बेला भएको छ। मेरो दल र देश गीतमा यो कुरालाई स्पष्ट रूपमा राखिएको छ कि केही समय पार्टीका झन्डाहरूलाई विश्राम गरेर नेपालको झन्डा बोकौँ र नेपालको झन्डा बोकेर चन्द्रअङ्गी झन्डा बोकेर अब देश कहाँ छ भनेर खोज्ने अवस्था समय आएको छ। तपाईँको देश रह्यो भने मात्रै दल रहन्छ।
तर यता सुन्नुहोस्, किनभनेदेखि देश भनेको त विश्वमा चाहिँ तपाईँको पार्टी बिना कुनै देश चल्दैन होइन, चल्दैन।
हजुर
तपाईँ देश अनि पार्टी नै मान्दिनँ भन्नुहुन्छ, पार्टीको झन्डा त जलाइसक्नुभयो।
हजुर,
अनि त्यो देशको झन्डा बोक्नको लागि चाहिँ पार्टी बिना त्यत्तिकै देशको झन्डा बोकिन्छ त?
किन पार्टी बिना देशको झन्डा बोक्न सकिँदैन? म एउटा स्वतन्त्र नेपाली नागरिक भएर नेपालको झन्डा बोक्न सकिरहेको छु, तपाईँ सक्नुहुन्न?
पार्टी बिना कुनै देश चलेको छ त? अहिलेसम्म पार्टी बिना कुनै देश चलेको छ त? अहिलेसम्म कुनै देशमा पार्टी बिना देश चलेको छ
राजनीति बिना देश त चलेको छैन नि त।
यदि कुनै पार्टी आएर, यदि कुनै पार्टीहरूले चाहिँ यो देशलाई तपाईँको चाहिँ प्रयोगशाला बनाउँछन् भने त्यो पार्टीहरूको चाहिँ अस्तित्वलाई लिलामी गर्न सकिन्छ। त्यो पार्टीहरू आवश्यकता छैन यो देशमा। यदि यो देश यिनीहरूले चाहिँ तपाईँको चाहिँ सिक्किमीकरण गर्दैछन् भने, लेन्डुपकरण गर्दैछन् भनेदेखि यस्ता पार्टीहरूलाई हामीले किन मान्ने,
भनेपछि उल्टा त
होइन, उहाँले अघि नै राजतन्त्र म मान्छु भनिसक्नुभयो नि।
किन हामीले काँधमा बोकेर हिँड्ने यस्ता पार्टीहरूलाई? नेपाली जनताले जे स्वीकार गर्छ, यदि राजतन्त्र फेरि पनि नेपाली जनताले मान्छ भने म स्वतःस्फूर्त रूपमा स्वीकार गर्न तयार छु, किनभने म यो देशको नागरिक हुँ।
राजतन्त्र अरू पार्टी बाहेक होइन, काङ्ग्रेस, कङ्ग्रेस, एमाले जति पनि तपाईँले झन्डा जलाउनु भएको छ,
उहाँ कुरा
हजुर,
अनि राजतन्त्र हो त्यति छोडेर अरू पार्टीले चाहिँ के विकल्प गर्न सक्दैन? अरू पार्टीको विकल्प छैन?
मैले तपाईँलाई सायद तपाईँ बाहिर कतै जानुभएको थियो, अहिले आउनुभयो जस्तो लाग्यो मलाई, किनभने मैले यो कुराको उत्तर मैले पहिला नै दिइसकेको छु।
म यहीँ उभिराखेको छु।
हेर्नुहोस्, किनभने यो देशमा 2007 सालदेखि अहिलेसम्म जसको हालीमुहाली रह्यो, हामीहरूले तिनीहरूलाई नै केन्द्रमा राखेर प्रश्न गर्ने।
भनेपछि अरू नयाँ पार्टी आउनुपर्छ भन्ने होइन, यो चारवटा पार्टी फालेर राजतन्त्र आउँछ भन्ने हो तपाईँको धारणा हो।
मैले पार्टीको खिलाफमा कहिले पनि यो देशमा पार्टी नै रहनु हुँदैन भनेको छैन, तर यो पार्टीको रूपमा जसले यो देशप्रति घात गरे, यो देशप्रति गद्दार गरे, ती पार्टीहरूको विकल्प खोजौँ भनेको छ।
हेर्नुहोस्, मैले दलको झन्डा जलाउँदै गर्दाखेरि यो देशमा पार्टीको आवश्यकता नै छैन भनेर भने होइन। यदि आऊ देशको निम्ति यदि राम्रो सङ्कल्प बोकेर, दृढ सङ्कल्प बोकेर, इच्छा राखेर यो देश बनाउँछु भनेर त्यो क्षमता बोकेर आउँछ भनेदेखि आऊ, जो आए पनि हुन्छ। मेरो भनाइको मतलब त्यो हो।
नेतृत्व कसले लिने भन्ने कुरा भयो नि त।
नेतृत्व कसले? क्षमतावान व्यक्ति आउनु पर्यो नि, यो देशको माटो बुझेको व्यक्ति आउनु पर्यो नि, यो देशको धर्म बुझेको व्यक्ति आउनु पर्यो नि।
त्यो को त त्यो व्यक्ति
यदि त्यो खालको व्यक्ति आउँछ भनेदेखि भोलि तपाईँ पनि तपाईँको चाहिँ नेपाली जनताले तपाईँलाई समर्थन गर्छन्।